के अरे, के गर्दै हुन्छ? म चाहिँ भिडियो गर्दै आएको होइन, यस्तो पुरानो सामानहरू के के छ त घरमा टक्क लाएर आफैले बनाएको। यो चाहिँ हाम्रो कापी, यहाँ चाहिँ हामीले सिस्नोहरू होइन, अनि टक्क लाएर ठेगाउने होइन हो। यो माटोको हो। यो चाहिँ ऊ हो क्या, यो चाहिँ जाँड छानिन्थ्यो हामीले पहिला, अहिले चाहिँ छपनी लाबर गएको छ र न यसबाट हामीले छानिन्छ। मादल अहिले एकदम यो मादल त नि सुन्नु है, यहाँ सानो डालो, अनि यो चाहिँ रक्सी पार्ने, यो चाहिँ भाँडा, अनि यो मकै भुट्ने हाँडी, यो दियो पनि बालिन्छ हामीले। यो पनि उको, यो पनि माटोकै हो। यो तपाईँहरूले यहाँ थुप्रो देख्न सक्नुहुन्छ। अनि हो यो घ्याम्पा, यो हेर्नु, यो कुरुवा भन्छ हामीले त्यो चाहिँ, यो पनि उको हो, काठको। अहिले यो चाहिँ बिग्रेको छ। अनि यो के हो यो? ए, यो यसमा लगभग दालहरू राख्ने हो। यो अहिले यो पनि फुटिएको रहेछ, तर यस्तो संरक्षण। अनि यो काठको यो पनि ओखली, यो चाहिँ ऊहरू पिस्ने के, मसलाहरू पिस्ने हो यो। यस्तो छ है। अनि टक्क लाएर यो ऊ तपाईँले थाहा भइसक्नुभयो, हाम्रो चाहिँ राईहरूको चाहिँ यहाँ चाहिँ जाँड हुन्छ कि, अनि टक्क लाएर फेरि यसको। अनि यहाँ साँच्ची अर्को कुरा यार, यो झाँटो यसरी राख्नु भएको छ, किनकि मिलले गर्दा खासै हाम्रो पुरानो चिजहरू अहिले प्रयोगमा आएको छैन नि त, त्यही भएर हो यार। यसरी त अनि गाह्रो भइहाल्छ नि यार, झन् प्रोटेक्ट गरौँ भनेको यार, अनि यसरी हुन्छ त होइन। अनि त्यही हो, keep loving, keep supporting guys, and do not forget to subscribe. So welcome to my vlog in another video. आज चाहिँ मैले सदा भन्दा फरक खालको भ्लग लिएर उपस्थित हुँदैछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। नस्पाती खाँदै सुरुवात गरेँ है त। म चाहिँ हाम्रो गाउँको चाहिँ आज हाम्रो अब ट्रेडिसनल सामानहरू, पुरानो सामानहरू के छ त हाम्रो गाउँघरमा, म चाहिँ त अझ तपाईँलाई देखाउनु गइरहेको छु। हामीसँग अन्तिमसम्म जोडिराख्नु होला, त्यही भन्न चाहन्छु। म चाहिँ आज चाहिँ सबभन्दा पुछार घरबाट सुरुवात गर्छु। यहाँ चुचु पिपी चाहिँ माथि कोदो रोप्नु आँट्नु भयो, कोदो रोप्दै हुनुहुँदैछ। अब म चाहिँ मलाई लाग्यो यहाँ ओ के हो डिक्की मुनि, ओहो यार, यहाँ त हाम्रो यहाँ चाहिँ मुनि चाहिँ यो डिक्की थियो। अब यहाँ चाहिँ घाँस थुपार्नु भएको रहेछ। खास अब मिल आयो नि त गाउँमा, त्यही भएर खासै डिक्की झाँटोहरू चाहिँ खासै प्रयोग हुँदैन क्या अहिले गाउँघरमा। त्यही हो, अब तपाईँले बुझ्न सक्नुहुन्छ यो भिडियोको मार्फतबाट। अब हाम्रो अर्को रहेको छ यहाँनिर हाम्रो अब यो चाहिँ यो है, यो चाहिँ मुस्ली है, यो चाहिँ यहाँ लगाएर टक्क लगाएर यसरी कुट्ने होइन। यो चाहिँ यहाँ घर भत्केपछि यो चाहिँ हाम्रो मुस्ली, यसले चाहिँ टक्क लगाएर हामी चाहिँ नुन कुट्थ्यौँ अनि धानहरू पनि कुटिन्थ्यो यहाँ टक्क लगाएर, अनि नाङ्लोमा जाने त्यही गरिन्थ्यो। यहाँ राख्यौँ, किनकि अब यसरी खास उ चाहिँ गर्नु नहुने हो, त्यही पनि म चाहिँ गरिदिएँ है, नरिसाउनु होला तपाईँहरू। अब भित्र जानु मिल्दैन किनकि कोही हुनुहुँदैन नि त। यसरी नै अब यहाँ हाम्रो जाँडो। कदरै छैन क्या। अब हेर्नुहोस् यस्तो छ यो ऊ भयो क्या, मिलायो नि त होइन, त्यही भएर यसको खासै प्रयोग हुँदैन होला। अनि यो पनि हाम्रो यो पनि हाम्रो उमै पर्छ होला, किनकि यसलाई चाहिँ हामी चाहिँ गोरु नारेर जोत्ने काम गरिन्छ। हलो दाँतेहरू पनि पर्छ होइन, अनि त्यो हुन्छ। अनि हाम्रो यस्तो छ यो झाँटो यार, प्रयोग त गर्नुपर्ने यार, तर यसको चाहिँ भनौँ न अब त्यही भएर म अनि अब यहाँ दुईवटा रहेछ नि यहाँ, हो यहाँ पनि छ नि। अब यो पनि रहेछ यहाँ, टक्क लगाएर यसरी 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 गरिन्छ क्या टक्क। अनि यहाँ चाहिँ घान हाल्ने होइन, अनि टक्क लगाएर यसरी घुमाइन्छ, यसरी घुमाइन्छ। अनि टक्क लगाएर यसले चिप्पिन्छ यहाँ घान हालेर, अनि यसरी झर्छ। यो झाँटो भयो। अनि अर्को यहाँ के रहेछ त? हो यो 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 फुलुङ पनि हो है। यो चाहिँ हामीले बाँसको बुनिन्छ होइन। अब उँभो लेकतिर सानो खाले बाँस ठ्याक्कै त्यो चाहिँ थाहा भएन के हो, निङ्गाले बाँसको बुनिन्छ भनेदेखि हाम्रो त्यो चाहिँ यो ढुङ्ग्रे बाँस अनि अर्को त्यो निङ्गाले बाँस भन्दा अलिक ठुल्ठुलो हुने त्यो बाँसले बुनिन्छ। हो यहाँ चाहिँ माछाहरू राखिन्छ। अनि टक्क लगाएर यो डोरी हुन्छ नि, यो चाहिँ काँधमा भिड्ने हो, यो चाहिँ अलिक सानो रहेछ। अनि यहाँ फुर्लुङ, यो चाहिँ हाम्रो माछा बोक्ने है, टक्क लगाएर खोलामा, खोला नजिक छ त्यही भएर यहाँ टक्क माछा हाल्ने अनि टक्क लगाएर यो बोक्ने। मैले चाहिँ तपाईँहरूलाई स्याम्पल मात्र दिएको, यसरी हामीले पिन्छ। अनि यहाँ चाहिँ यसरी घान हाल्ने हो होइन, अनि टक्क लगाएर यहाँबाट चाहिँ छाच्छ भन्छ नि, हो त्यस्तै हो क्या यो चाहिँ। टक्क लगाएर यसो गर्ने अनि यसरी घान हाल्नुपर्छ, अनि टक्क यो घुमिरहेको छ। मैले चाहिँ यो तपाईँहरूलाई जस्ट स्याम्पलमा देखाउनु खोजेको होइन। अब यसरी पिन्छ। अनि यहाँ चाहिँ चामल, यहाँ चाहिँ केही मकै छ, मकै अथवा कोदो, कोदोको गेडाहरू, मकै यसरी पिन्छ। अनि जस्तै हामीले रोटी खानु परेमा पनि यसलाई यसरी यसो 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 गरेर पिन्ने होइन, अनि टक्क लगाएर। अनि अब मेरो यहाँ के पो, मेरो क्यामेराम्यान यहाँ टक्क लगाएर चेपेर फेरि। हजुर चुचु, मैले चाहिँ यसो गरेको के होइन, यो हाम्रो गाउँ छ नि, हो यो गाउँभरिमा पुरानो सामानहरू चाहिँ होइन के के रहेछ भनेर मैले चाहिँ ऊ खिच्दै आएको हो होइन। अब तपाईँहरूकोमा मैले त्यहाँ झाँटो फुल, ढिकी त्यो त झन् राम्रो हुन्थ्यो नि है, त्यसले अतमले पुरिहाल्नु भएछ नि।
ढिकी थियो, पुरेछ
त्यो ढिकी भए राम्रो हुन्थ्यो झन्।
अन्त त्यस्तो देखाउनु पर्ने अरूलाई।
अब म चाहिँ त्यो भिडियो गर्छु अनि हालिदिन्छु, अरूले पनि हेर्नुहुन्छ क्या, त्यही भएर। अब
ओख्ली मुस्ली धान बुन्ने।
हो त्यो गुड। हाम्रो यो हलो पनि एकदम, यो पनि पुरानै चिज हो है। यो चाहिँ हामी टक्क लगाएर किसानहरूले चाहिँ बाली हाल्दाखेरि धेरै प्रयोग गरिन्छ। हाम्रोतिर त्यो मेसिनहरू आएको हुँदैन, अनि हामीले चाहिँ गोरुको सहारामा यसले जोतिन्छ। यहाँ चाहिँ टन्न रहेछ, यता पनि छ है हलो, यहाँ पनि हलो टक्क लगाएर होइन। अनि यो चाहिँ के हो? ए होइन, टक्क लगाएर। ल अब म जान्छु। हाम्रो चाहिँ हलो चाहिँ एकदम किसानहरूको चाहिँ प्रमुख यन्त्र जस्तै भन्दा पनि हुन्छ क्या। अब यो मुख्य चिज हो क्या यो चाहिँ किसानहरूको चाहिँ हलो दाँते। हजुर, गुड, हेर्नु है ल। हजुर, यहाँ पिपीले चाहिँ मेरो भिडियो आएको रहेछ नि, तेरो मेरो भिडियो चाहिँ उहाँको फोनमा आएको थियो है। हजुर, भिडियो गरेको के? हाम्रो यो पुरानो चिजहरू छ नि, हलो, जुवा, अनि फुर्लुङ, झाँटो, ढिकी, ओख्लीहरू, यो चाहिँ हाम्रो गाउँमा चाहिँ कति रहेछ त भनेर म चाहिँ यहाँ उहाँहरूलाई देखाउनु खोज्दैछु क्या।
तपाईँ र मेरो देखिरहेको छ त्यहाँ। यस्तो यस्तो गरिदिनु, यस्तो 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 गरिदिनु,
हो यसरी
यस्तो गर्नु, यस्तो यो हात यस्तो। गुड। हामी चुचु नाति।
यतापट्टि यतापट्टि।
अब चाहिँ यहाँ चौतार आइपुग्यो। यहाँ मान्छे हुनुहुन्न रहेछ। अब के गर्नु अहिले, यहाँ पनि मान्छे हुनुहुँदैन रहेछ। कुकुरले त सर खान्छै खाँदैन फेरि ढुक्क हुवा। प्रतीक तिमीमा विश्वास गर। यो चाहिँ हाम्रो ऊ है, यो चाहिँ धैँ पार्ने क्या, टक्क लाएर धैँ घ्यार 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 पार्ने, त्यहाँ चाहिँ डोरी लाएर होइन। अब म यसको स्याम्पल चाहिँ भरे म घर, हाम्रै घर चाहिँ देखाउने हो, देखाउँला। अब तपाईँहरूलाई यतिमै चित्त बुझाउनु। अब यहाँ मान्छे भेटिएन, No no person, okay good. अब अर्को घर जाउँ। अनि यहाँ साँच्ची अर्को कुरा यार, यो झाँटो यसरी राख्नु भएको छ, किनकि मिलले गर्दा खासै हाम्रो पुरानो चिजहरू अहिले प्रयोगमा आएको छैन नि त, त्यही भएर हो यार। यसरी त अनि गाह्रो भइहाल्छ नि यार, झन् प्रोटेक्ट गरौँ भनेको यार, अनि यसरी हुन्छ त होइन। यहाँ एउटा मैले देखेको चाहिँ यहाँ कोदाली, यो चाहिँ टक्क लगाएर यसरी मिलाएर राख्नु भएको छ, आनन्द आउँछ यस्तो छ। अनि यो हाम्रो हलुडा, यो चाहिँ हाम्रो चाहिँ उको भैँसीको छालाको हुन्छ यो चाहिँ हामीले। अनि यहाँ मान्द्रो पनि रहेछ त, ए मान्द्रो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मान्द्रो टक्क लगाएर यहाँ चाहिँ जाँड फिन्जाउने हुन्छ, बिस्कुन हाल्ने, जस्तै कोदो धान गहुँहरू पिन्ने, जस्तै उनीहरू चाहिँ पिन्ने भन्ने सुकाउने के हो यो। अनि यो हामीले चाहिँ हातैले बुने यो कोलुङ्गा खुङ्गी भन्छ यसलाई चाहिँ। अनि टक्क लगाएर यहाँ पनि हलो देख्नुहुन्छ, खुङ्गी, अनि यहाँ जुवा पनि छ टक्क लगाएर। अनि यो चाहिँ मौरीलाई होला त्यो पर। अनि यहाँ दाँते पनि रहेछ, यता माथिल्लोपट्टि बिक्री गएको तपाईँहरूले देख्नुहुन्छ। अब हामी टक्क लगाएर माथिल्लो घरमा भेट्छ। ओके। छ्या यार, मान्छे भेटिँदैन अनि कहाँ हुन्छ त हौ यहाँ, सबै बाहिरकै मात्र सामान देखाउनु परिरहेको छ होइन तपाईँलाई। अनि यहाँ चाहिँ एउटा चाहिँ रहेछ क्या यो सरङ के, यो टक्क लगाएर यहाँ चाहिँ, यहाँ हामीले चाहिँ यो चुल्हामा चाहिँ होइन आगो फुक्ने, अनि यो माथि चाहिँ के गर्ने भनेदेखि मकैहरू सुकाउँछ, सुकाउने। जस्तै यो बर्खा टाइममा चाहिँ हामीलाई घाम आउँदैन नि त, अनि त्यतिखेर चाहिँ हामीले चामल सुकाउँछौँ, सुकाउने यहाँनिर, अनि हो यहाँ माथि हाल्ने, अनि चामल सुकाउने, हामी सुकाउने, मकै सुकाउने सुकाउने, अनि कुट्ने पिन्ने खाने, त्यही हो हाम्रो। मैले फरक खालको देखाउनु खोजिरहेको छु, तर त्यो खालको पाएकै छुइनँ क्या यार। यहाँ चाहिँ यही फ्याउरी चाहिँ पाइयो एउटा, बल्ल बल्ल यो अरूभन्दा धेरै खालको फरक हो नि त यो। फ्याउरी पनि फरकै हो अरूभन्दा, हो किन भने त तपाईँहरूले भन्नु सक्नुहुन्छ। यो फ्याउरी टक्क लाएर यहाँ लाठी राखिदिउँ है। अनि यहाँ हेर्नु यस्तो हुन्छ हाम्रो त्यो चाहिँ जुवा चाहिँ राख्ने, यो नयाँ रहेछ, परको परम छ, तपाईँले देख्न सक्नुहुन्छ। हो त्यो दुईवटा छ, एउटा भए एउटा फुट्यो टुटेमा केही परेन, अर्को युज गर्नु सकिन्छ हामीले। यहाँ कोही हुन्छ क्या हौ फेरि। मैले चाहिँ के त्यो होइन यस्तो भिडियो गर्दै आएको छु, देखिसक्नुभयो तपाईँले होइन?
छैन नि।
ए हो, ए ऊ मैले चाहिँ यो हाम्रो पुरानो चिजहरू के बुढापाकाले के के बनाएन, हातैले गरेको चिजहरू बनाएको चिजहरू चाहिँ देखाउँदै आएको हो के,
के मकै पनि के नाना भाँचेको भात नमाने आजै त फुर्सदी।
त्यही भएर म
सुँगुरलाई डसन आउँछ।
टक्क लगाएर यहाँनिर चाहिँ
कति चोर्नु मल निकाल्ने त मै हो, कसरी निकाल्नु हुन्छ होला।
यहाँ चाहिँ यो चाहिँ हलो बनाउन पनि तयार हुँदै हुनुहुन्छ बनाउनु, त्यो चाहिँ कन्टिन्यू गर्नु। यहाँ मला पनि रहेछ, यो चाहिँ सानो सानो रहेछ, तर यो चाहिँ हामीले गोरुहरू कहिलेकाहीँ धेरै उमा घाँसमा घाँस खाँदै हिँड्छ, अल्छी पारेर हिँड्छ, त्यही भएर मल हालिन्छ। अनि जस्तै बालीहरू खाँदाखेरि खाइ लाँदाखेरि काम नगर्ने ठाउँमा चाहिँ हामीले यो मल लगिन्छ क्या। अनि टक्क लगाएर मुखमा हालिदिने, अनि खुट्टाले किल्छ किल्छ, खानु चाहिँ पाएन नि त होइन, त्यो भएपछि राम्रो हो नि त। अनि त्यो चाहिँ किन सधैँ घरको माथिल्लोपट्टि चाहिँ हलोहरू, केही चिजहरू, जुवाहरू हो यस्तो काठहरू किन यस्तो राखिन्छ भनेदेखि यहाँ चाहिँ यस्तो हुन्छ कि हाम्रो चाहिँ माथिल्लोपट्टि एउटा पानी बग्छ, त्यो मुनि चाहिँ राख्ने होइन, त्यहाँदेखि चाहिँ टाढो बनाएर राख्नुपर्छ। अनि जस्तै यहाँ सुरक्षित हुन्छ, हामीलाई फाल्टो बनाउनु पर्छ, जग्गा पनि खायो। अनि जस्तै यो ऊहरूले पनि छानाहरू पनि चाहिएन, त्यो भएपछि ढुक्कै भयो नि त। त्यही भएर अब यहाँ बाहिरकै यति नै होला, म जान्छु हावा सक्नुभयो त?
देखाइसक्यौ?
हजुर,
के के देखायो?
मैले चाहिँ महला देखाएँ, हलो देखाएँ, अनि त्यो डोकोहरू हो यस्तै त हो। अब ल त्यो पनि बस्नु है। अब टक्क अब त्यससँग बिदा। यो पनि यहाँ फ्यालेको रहेछ यार। यो यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यार यो चाहिँ यहाँ फ्यालेको। हाम्रो चाहिँ ऊ हो क्या, यो चाहिँ जाँड छानिन्थ्यो हामीले पहिला, अहिले चाहिँ छपनी लाबरको आएको छ र न यसबाट हामीले छानिन्थ्यो। यो चाहिँ हो है प्याराङ्गा, हामीले यसमा यो चाहिँ पाठाहरू यताउता लानु पर्दा लगिन्छ। यो चाहिँ हातैले बुनेको होइन, त्यही हो। कोही हुनुहुन्न रहेछ यार घरमा। के छ त? ओ सेट, सोचेकै भयो यार, तर यो भित्र छ हो। यो चाहिँ हो यस्तो यस्तो चाहिँ हो क्या मैले खोजेको। यो चाहिँ टक्क लगाएर मही पारिन्छ यहाँबाट चाहिँ है। यो चाहिँ मही। अनि ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले टुक्से हो। यो चाहिँ हामीले चाहिँ राईहरूको चाहिँ जस्तै बिहेमा सम्धी सम्धिनीलाई रक्सी हालेर, उसको छोरा छोरीको बिहेमा रक्सी हालेर ढोगेर दिने चलन छ होइन। यो चाहिँ हाम्रो ऊ हो, तपाईँले थाहा पाउनु सक्नुहुन्छ होइन। राईहरूको रीतिरिवाजमा चाहिँ यस्तो गर्छ। हाम्रो चाहिँ यो काठको हो, यो चाहिँ एकदम काठको होइन, अलिक बिग्रेको छ। यहाँ चाहिँ हामीले चारो कुखुरालाई यसरी राख्नु पनि सकिन्छ होइन। हो यो हो, यहाँ हेर्नु टक्क लगाएर होइन। के अरे के गर्दै हुन्छ? म चाहिँ भिडियो गर्दै आएको होइन। यस्तो पुरानो सामानहरू के के छ त घरमा टक्क लगाएर आफैले बनाएको के, जस्तै हो यस्तो। यो खोर्सानी राख्नु भएको छ, यसलाई के भन्छ त्यसले?
यसलाई चुरुङ्गी।
चुरुङ्गी। यो चुरुङ्गी। अनि यो भात राख्ने यो मुनिको छ नि, यो आफैले बनाएको नि होइन?
बिँडा।
बिँडा हो यस्तो। अनि हो यो ढुङ्गाको सिलौटा हो यस्तोहरू के।
सिलौटा छ।
यो बस्ने पिरा हातैले बुनेको हो होइन। त्यही हो, हो यस्तो चिजहरू। अनि यो झिक्नु मिल्छ त्यही यो माथिल्लो?
कापेसु त्यो।
यो कापेसु?
ढिँडो बाँड्दा।
हो, ढिँडो बाँड्दा यो चाहिँ उको रुखको यसरी चेपेर गर्नुपर्छ नि त।
भाँडामा चेप्ने हो, कापेसु भन्छ यसलाई।
हो यसरी चेपेर कापेसु गरेर चाहिँ हो। यस्तो पुरानो चिजहरू जतनले राख्नु होला।
कापेसु भन्छ है त्यसलाई।
हो this is यो चाहिँ अघिको चाहिँ सुँगुर बोक्ने भयो। यो चाहिँ ऊ हो कि यहाँ चाहिँ फिला लागेर माउलो जाँदा ससुराली जाँदा लगिन्छ हाम्रोतिर। यो छ चलन। यो सालको लागि त्यति मैले साँधिराख्नु भएको छ। डालो पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लगाएर होइन। अनि नाङ्लोहरू छ, अरू के के छ यहाँ हामी त्यतै तेरेङकोमा। अनि यो मान्द्रो है यो माथिको यो, जस्तै यहाँ चाहिँ अघि नै मैले भनिसकेँ तपाईँहरूलाई होइन। हो यो अनि हो यहाँ हो कि यहाँ धान कोदो मकैहरू हाल्ने अनि सुकाउने हो अनि टक्क लाएर पिन्ने, त्यही हो। अनि हाम्रो यो यस्तो छ है, यो धसोले खाएर होला। ए अनि यो अर्को कुरा यो छ नि, यो तपाईँले देख्नुहुन्छ नि, यो हो यो चाहिँ ऊ हो क्या, मकै भुट्ने टक्क लाएर यस्तो यस्तो गर्दै ऊ खपेटा हुन्छ, खपेटा छैन क्या यता। ए अनि अर्को माटोको बनेको चिज तपाईँहरूलाई म देखाउनु पर्दैन है। यो चाहिँ हाम्रो कापी, यहाँ चाहिँ हामीले सिस्नोहरू होइन, जस्तै दालहरू पकाउनु भयो। अनि यो चाहिँ हाम्रो फुट्दैन है, तर यसलाई कसेर हान्नुमा चाहिँ फुट्छ होइन, तर यो हतपत चाहिँ फुट्दैन। यसरी यो छोप्ने अनि टक्क लाएर टेकाउने होइन। हो यो माटोको हो, एकदम माटोको हाम्रोतिर चाहिँ यो बनेको छ, हेर्नुहोस् है टक्क लाएर राम्रो छ। अनि यहाँ मैले अर्को चिज देखेको चाहिँ के हो भनेदेखि यो टुक्से के है, यो टुक्से चाहिँ अघि नै भने त सम्धिनीहरूसँग भेट्दाखेरि ट्याक्क लाएर सम्धिनी लिनुहोस् है भन्दै दिने हो यो टुक्से चाहिँ। टक्क लाएर यो पनि काठकै बनाएको हो, हेर्नु है। यो चाहिँ काठको एकदम यस्तै सामानहरू चाहिँ तपाईँहरूले पनि राखिराख्नु होला है, किनकि हाम्रो अब इतिहासलाई चाहिँ हामीले उ चाहिँ गर्नु हुँदैन, बिर्सिनु चाहिँ हुँदैन। त्यही भएर यस्तो सामानहरू तपाईँहरू घरतिर छ भए पनि तपाईँहरूले पनि जोगाएर राख्नु होला, म त्यही भन्न चाहन्छु। अनि यो चाहिँ हाम्रो अब चिन्डोहरू यस्तो हुन्छ राईहरूको चाहिँ। अनि टक्क लगाएर यो चाहिँ पित्र गर्ने ठाउँ भनौँ न होइन। अब यस्तो ठाउँहरूतिर चाहिँ खासै धामीहरू बाहेक अरू त्यति जानु हुँदैन क्या। अनि यहाँ ए अर्को यहाँ तालामा पो छ त साँच्ची त। यो हेर्नु, यो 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 दियो, यहाँ चाहिँ यो दियो राख्ने ठाउँ, यो चाहिँ हो यसरी टक्क लगाएर यो चाहिँ दियो बाल्ने ठाउँ। अनि यहाँ हाम्रो अर्को ओरिजिनल, अनि अर्को यो हाम्रो टाटो साटो खोपेर यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो मही पार्दाखेरि राख्ने यो चाहिँ यस्तो हुन्छ। अनि त्यहाँनिर अर्को पनि हुनुपर्ने त यहाँ यस्तो त्यो लट्ठी जस्तो, मलाई त्यो नाम चाहिँ खासै थाहा हुँदैन कि होइन, त्यही पनि म चाहिँ यस्तो कुराहरू चाहिँ राम्रो लाग्छ, त्यही भएर तपाईँलाई मैले चाहिँ सेयर गरेको। अनि हो त्यो यसरी चाहिँ मही पारेको छ सारा। अनि अर्को रहेको छ हाम्रो यो भकारी है, यो भकारी अँध्यारोमा छ, तर यो भकारी हामीले चाहिँ हामी किसान हो नि त, अनि त्यही भएर टक्क लाएर यो चाहिँ ऊ हुन्छ क्या, यहाँ चाहिँ ऊ हामीले चाहिँ धानहरू राखिन्छ होइन। अब वर्षौँको बाली अनि यसो नगरी कसरी राखिन्छ टक्क लाएर। अनि यहाँ हेर्नु, यो अलिक अँध्यारोमा देखिन्छ, दुनेरी यहाँ दुईवटा छ है, तपाईँहरूले यहाँ थुप्रो देख्न सक्नुहुन्छ। अनि हो यो घ्याम्पा हो, यो चाहिँ ठुलो चाहिँ यो घ्याम्पा हो होइन। अनि यो अर्को यो रक्सी पार्ने के हो यसको नाम थाहा भएन, यो पनि त्यही, यो यिनीहरू सबै माटोको है त्यो यिनीहरू। अनि यो चाहिँ काठको हो है, तपाईँहरूले थाहा पाउनु, कहिलेकाहीँ यसो काम लाग्छ होइन। अनि यो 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 हेर्नु, यो कुरुवा भन्छ हाम्रोतिर चाहिँ, यो पनि उको हो काठको, अहिले यो चाहिँ बिक्री गर्छ। अनि यो के हो यो, ए यो यसमा लगभग दालहरू राख्ने यो ऊ यो अहिले यो पनि फुटिएर गएको रहेछ, तर यस्तो संरक्षण। अनि यो काठको यो पनि ओखली, यो चाहिँ ऊहरू पिन्ने पिस्ने के मसलाहरू पिस्ने हो यो, यस्तो छ है। अनि टक्क लाएर यो ऊ तपाईँहरूले थाहा भइसक्नुभयो, हाम्रो चाहिँ राईहरूको चाहिँ यहाँ चाहिँ जाँड हुन्छ कि, अनि टक्क लाएर फेरि यसको कडा हुन्छ फेरि है, के पनि नहोस्। अनि यहाँ हाम्रो यस्तो घुम बुन्नुलाई यो चाहिँ तयार पार्नु भएको हाम्रो त्यतिले। अब माथि चाहिँ जानु हुँदैन यार। अनि यो थुम्से, this is थुम्से, यो पनि हामीले हातले बुनिन्छ, do you believe है। अब त्यही हो।
यहाँ पुरानो पुरानो चिजहरू छ यहाँ। त्यो यहाँ तपाईँहरूले भिडियोमा चाहिँ अलिक अन्धार भएर देखेको, यहाँ लाइट भएर हेर्ने भए क्या दामी देख्छ भन्छ। आमा। अनि हाम्रोमा अर्को रहेको छ यो, हेर्नु है, यो के हो, यसको नाम चाहिँ मलाई थाहा भएन। यो यसमा चाहिँ हामीले ऊहरू लगिन्छ, कोसेली लाँदाखेरि रोटीहरू पोका पारेर झ्याप्पै लगिन्छ। यसको यहाँ ढकनी पनि रहेछ, हो यसरी छोपिन्छ होइन, अनि हो यसरी छोपिन्छ, अनि यो यसरी लगिन्छ। वाउ, नाइस नाइस। अनि हो यो पनि मलाई खासै थाहा चाहिँ भएन होइन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ के हो यार, केटाहरूले चुरोट खाएर यो होइन है तरिका साथी हो यो राख्ने, भिडियोकै मार्फतबाट भनिदिएँ मैले। यो चाहिँ के हो, लगभग यो यस्तै नै होला। यो के राख्ने हो, अब फर्स्ट टाइम देखिँदैछ होइन, अब प्रयोग गरेर राख्ने भए पो थाहा हुन्छ त हामीलाई। अनि कहाँ थाहा हुन्छ हौ यस्तो सबै चिज त होइन। अनि यहाँ हेर्नु है, आमा यो हाम्रो यो पुरानैमा पर्छ, यो हाम्रो यस्तै हुन्छ होला। यो के हो यो मलाई थाहा भएन नाम चाहिँ। अनि यो चाहिँ हाम्रो भाँडा हो, कस्तो भाँडा नामै थाहा हुँदैन यार, अनि कसरी थाहा हुन्छ। तर म त्यति बेला सोधेर भन्छु तपाईँहरूलाई। त्यति यो यतापट्टि कोठाको यो यिनीहरू के के हो?
यो त्यो हुक्का।
यो
हुक्का।
यो चाहिँ ए हुक्का तान्ने हो यो?
हुक्का तान्ने।
ए अनि यो चाहिँ
त्यो हुक्का चिलिम हो।
ए यो त अलिक ब्याट ब्याट पो रहेछ त।
त्यसको ऊ माथि कहाँ छ?
अँ काठकै हो रहेछ। म माथि लगेर राखिदिन्छु। त्यो रोटीहरू बोक्ने त्यहाँ के पो भन्छ त हामीले?
रोटी बोक्ने
ऊ खटाएर लगिन्छ त हौ।
फिपी।
ए फिपी, अँ फिपी भन्नै बिर्सेछु। त्यो हजुर।
त्यो बाँसको होइन त? हौ त्यो रोटी बोक्ने त फिपी भन्छ, त्यो बाँसको हो।
ए अँ ल यो म राखिदिन्छु है त्यति। ल फिपी भन्दो रहेछ त्यसलाई पनि। ए त्यो हुक्का चिलिम रहेछ त, ब्याट ब्याट नै रहेछ। तर यसको त केटाहरूले राम्रो प्रयोग त गरेछ त होइन त। सो है अब म चाहिँ हाम्रो घर आइपुगेँ। अब हाम्रोमा चाहिँ के के रहेछ त यहाँनिर? यो नाङ्लो रहेछ एउटा होइन। अनि अघि मैले भनेको चाहिँ यो हो कि तपाईँहरूलाई यो मही पार्ने चाहिँ यस्तो हुन्छ। अनि यहाँनिर ऊ हाल्ने टक्लारको माथि ठेका छ हाम्रो चाहिँ, टक्ला त्यहाँ चाहिँ धोएर राख्ने। तर अहिले चाहिँ हामीले अर्कोमा राख्छौँ, किनकि त्यो मही पार्दा मात्रै युज गरिने, किनकि हामीले त्यस्तो ऊ जोगाउनु पर्ने छ क्या। अनि मैले अनि टक्क लाएर औ यो हो क्या अघि मैले भनेको चाहिँ टक्क लाएर त्यहाँ यो चाहिँ त्यो भित्र चाहिँ यो छिराउने हो। अनि यसरी यो दुइटा छ नि यो सामान छ, हो यहाँबाट तानेर पार्नुपर्छ मही चाहिँ है। तपाईँहरूलाई पनि ज्ञान होस्, कहिले काहीँ आउनु हुन्छ हो। यस्तो चाहिँ हाम्रो दुइटा रहेछ। यो चाहिँ पुरानो हो, हामीले अहिले प्रयोग गर्ने चाहिँ त्यो हो क्या, हाम्रोमा अहिले प्रयोग भइराख्ने चाहिँ त्यो हो। अनि यो चाहिँ ठेका टक्क लगाएर हेत्तेरिका के हो ए अँ यो खपेटा। ए यो के हो, यो नामै थाहा भएन हौ। कापी, ए अँ कापी। यो चाहिँ मैले अघि भनिसकेँ तपाईँलाई, यो हाम्रो सानो डालो। अनि यो चाहिँ रक्सी पार्ने, यो चाहिँ भाँडा। अनि यो मकै भुट्ने हाँडी, मकै भुट्ने हाँडी। अनि यो टुक्से, टुक्से यो चाहिँ है टक्क लगाएर खोइ टुक्से झारिदिउँ न अलिक, कति छ टुक्से होइन हेरिदिउँ, हाम्रै त हो होइन, हो कि अन्त साथी हो विदेशी। यो दियो पनि बालिन्छ हामीले। यो पनि उको, यो पनि माटोकै हो। यो टुक्सेहरू चाहिँ काठको हो, यो खपेटा माटोको हो, यो हाँडी माटोको हो।
यो रक्सी पार्ने, यसको नाम थाहा छैन, यो माटोकै हो है। अनि यहाँ यो नाङ्लोहरू त रास छ नि, भित्र पनि छ। अनि यो चाहिँ हाम्रो दुध धुने भाँडो, यो काठको बनेको हुन्छ यो है, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो मान्द्रो, यो मकै भुट्ने हाँडीको साथी है। अनि यो छ नि हो, यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ काठको बनाएको हुन्छ यो चाहिँ। अनि यहाँ चाहिँ हामीले चाहिँ पुरानो पुरानो जस्तै यो हामीले औषधिहरू चाहियो नि, सालधुपहरू के केहरू हो, यो हो तिनीहरू चाहिँ हो, यो भित्र छ क्या हाम्रो चाहिँ। लगभग हामीले यसरी राख्छौँ, यसो भए यो चिन्छ नि त होइन। अनि त्यही भएर यस्तोमा राख्छौँ हामीले चाहिँ। पहिला चाहिँ यो बाकसमा चाहिँ माथि मान्छे सुत्ने र भित्र चाहिँ लुगा राख्ने गर्थ्यन् के। अनि अहिले चाहिँ यस्तो छ, यो काठकै बनेको होइन। यो चाहिँ हाम्रो, मैले थाहा हुँदा चाहिँ हाम्रो पिरको पालादेखि हो होइन, अब तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अनि यहाँ यो मादल अहिले एकदम यो मादल त नि सुन्नु है, यहाँ यसको चाहिँ अहिले खरी झरिरहेको छ क्या। अनि यो अर्को चाहिँ बिग्रेको होइन। अनि त्यो घडी चल्दैन रहेछ, बिग्रेको रहेछ यहाँ पैसा अहिले। यो चाहिँ मादल हो होइन। यो मादल पनि कमै मात्रामा हुन्छ क्या, अहिले किन्नु पाइन्छ, तर पहिला जस्तो राम्रो हुँदैन आफूले बनाएको होइन। मैले चाहिँ आजको भिडियो चाहिँ पुछारटोलदेखि सिरानटोलसम्म चाहिँ पुरा पुरानो चिजहरू देखाउन भनेको थिएँ, मैले आधी मात्र देखाएँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। अनि अर्को कुरा त मेरो यहाँ फोनको चार्ज पनि नभएर क्या मैले पुरै देखाउन नपाएको। अब यतिसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियो पनि चाहियो भए कमेन्ट गर्नुहोला है, पार्ट 2 भनेर। त्यही हो, म कमेन्ट दर्रो आयो भएदेखि होइन म अर्को भिडियो लिएर आउनेछु। अनि त्यही हो, keep loving, keep supporting guys. अनि नयाँ छ भने च्यानल सब्सक्राइब गर्नुहोला। त्यही हो।